दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको विशेष भिडियो। हरेस नखाऊ जिन्दगी भन्दै समीक्षाले लेखिन्, युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै हुन्न। समीक्षा अधिकारी पछिल्लो समय विभिन्न कुरा लेख्दै सामाजिक सञ्जालमा पोस्ट गरिरहेकी हुन्छन्। गायिका समीक्षा अधिकारीले युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै भएको बताएकी छन्। शुक्रबार साँझ सामाजिक सञ्जालबाट उनले चोट नखाएको जिन्दगी आफैमा अधुरो रहने बताएकी छन्। युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै उस्तै हुन् जो आफैमा अधुरो रहन्छन्। हरेस नखाए जिन्दगी उनले भनेकी छन्। दर्शक महानुभावहरू, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाह प्रकरणमा अदालतले भन्यो, आम मर्यादित टिप्पणी नगर्नु। जिल्ला अदालत तनहुँले पल शाह प्रकरणमा पीडित परिवारबारे मर्यादित र असली ढङ्गले टीका टिप्पणी नगर्न आग्रह गरेको छ। सुनचेक बहसपछि जारी आदेश पर्चामा पीडितमाथि मर्यादित टिप्पणी नगरिदिन जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाले आग्रह गरेका छन्। उनले अदालतमा मुद्दा विचाराधीन रहेको बताउँदै समीक्षा बुझ्ने समेतका कार्य बाँकी रहेकोले अनुसन्धान, अभियोजन र न्यायिक काम कारबाहीका विषयमा पनि मर्यादित टिप्पणी नगर्न सञ्चार माध्यम, कानुन व्यवसायी र सर्वसाधारणलाई आग्रह गरेका हुन्। न्यायाधीश ढुङ्गानाको इजलासले बिहिबार जबरजस्ती करणीको कसुरमा पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ भने उनका म्यानेजर कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरौटी बुझाएर छाड्न आदेश दिएको छ। शाह विरुद्ध एकजना नाबालिगमाथि जबरजस्ती करणी गरेको भन्दै भदौ 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जारी परेको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाह प्रकरण, कानुनले समाज बुझेन कि समाजले कानुन? पीडितले न्याय पाएको महसुस गर्न तथा पीडितले पुनः कसुर नगर्नु स्वयं प्रेरित गर्न गराउन सक्ने कानुन आजको आवश्यकता हो। यही पक्षमा सन्तुलन कायम गर्ने गराउने कार्यमा व्यवस्थापिका, कार्यपालिका तथा न्यायपालिका संवेदनशील हुनुपर्दछ। चर्चित अभिनेता पल शाह अहिले बलात्कार अभियोगमा तनहुँ प्रहरी हिरासतमा रहेका छन्। बलात्कारको अर्को अभियोगमा जिल्ला प्रहरी कार्यालय चितवनमा अनुसन्धान भइरहेको समाचार आएका छन्। प्रहरी अनुसन्धानको क्रममा उनी निर्दोष देखिए अदालतमा मुद्दा दर्ता हुनेछ। उनी कसुरदार वा हुन् वा होइनन् भन्ने अदालतले निर्णय गर्न भने विषय बाँकी रहेको छ। कसुरदार देखिए भने प्रचलित नेपाल कानुन अनुसार सजाय पनि अदालतबाट निर्धारण हुने रहेको छ। निर्दोष साबित भए पुनः नेपाली कला क्षेत्रमा संलग्न होलान्। यहाँ पीडित बालिका वा अभिनेता पल शाहको विषयमा भन्दा पनि बलात्कारका घटना, ती घटनालाई हेर्ने हामी वा हाम्रो समाजको चरित्र र यसले हामीलाई कता लैजाँदैछ भन्ने विषयमा सामान्य चर्चा मात्र गर्ने प्रयास गरिएको छ। बलात्कार जुनसुकै देश समाजमा घटिरहने घटना हो। यसलाई सामाजिक कलङ्कको रूपमा लिइन्छ। परिवार, विद्यालय, समाज वा कार्यालय सबैतिर यस्ता घटना दिनहुँ घटिरहेको देखिन्छ। बलात्कारबाट बालक समेत पीडित भइरहेको पाइन्छ। बालिकाको तुलनामा यसको संख्या न्यून देखिन्छ। युनिसेफका अनुसार विश्वमा प्रत्येक 10 जना बालिका मध्ये एकजना कुनै न कुनै रूपमा बलात्कार एवं यौन हिंसाबाट पीडित भइरहेका छन्। बृहत नेपाली शब्दकोशले बलात्कारको शाब्दिक अर्थ कुनै स्त्री वा पुरुषलाई उसको इच्छा विरुद्ध जबरजस्ती सम्भोग गर्ने काम भनेर लगाएको छ। यसै गरी बालपूर्वक यौन दुर्व्यवहार गर्ने काम, सतीत्व नष्ट पार्ने कामलाई पनि बलात्कार भनेको छ। शाब्दिक अर्थले महिला वा पुरुष दुवैलाई बलात्कार हुन सक्ने संकेत गरेको छ। शाब्दिक नष्ट गर्ने कार्य भनी महिलामाथि पुरुषबाट उसको इच्छा विरुद्ध जबरजस्तीसँग सम्भोग गर्ने कार्य समेत भने अलग्गै अर्थ पनि लिन लगाइएको छ। मुलुकी अपराध संहिता 2074 को विपरिच्छेद 18 करणीय सम्बन्धी कसुर अन्तर्गत जबरजस्ती करणी सम्बन्धी व्यवस्था गरेको छ। संहिताको दफा 219 ले जबरजस्ती करणी गर्न नहुने उल्लेख गरेको छ। कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा जबरजस्ती करणी गरेको मानिने भनेको छ। कानुनले मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा समेत जबरजस्ती करणी गरेको मानेको छ। जबरजस्ती करणीलाई व्यवस्था र महिलाको उमेर हेरी संहिताले गम्भीर कसुर तथा जघन्य कसुर मानेको छ। संहिताले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध जबरजस्ती करणी गरेको भए पनि नेपालभित्रै यस्तो कसुर गरे सहर मान्ने रहेको छ। बालबालिकाको परिभाषा, बाह्य अभ्यास र नेपाल। बालबालिका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, सामाजिक तथा नैतिक सबै हिसाबले परिपक्व नभइरहेको अवस्था हुन्छ। उनीहरूले आफ्नो बारेमा आफै निर्णय गर्न सक्दैनन्। निर्णय गरे पनि परिपक्व निर्णय गर्न सक्दैनन्। कुनै पनि विषयको सकारात्मक नकारात्मक पक्षको बारेमा विश्लेषण गर्न सक्ने अवस्था उनीहरूमा रहँदैन। आफ्नो शारीरिक एवं बौद्धिक विकासका लक्षण र सो उपयोग गरे ज्ञानको स्तर कम हुन्छ। यस्तालाई लक्षण नियन्त्रण कसरी गर्ने भन्ने कुराको जानकारी समेत उनीहरूमा हुँदैन। यो औषधि विज्ञान समेतले प्रमाणित गरेको विषय हो। नैतिकता र इमान्दारी मात्र होइन, समाजमा कसरी घुलमिल हुने भन्ने विषयको ज्ञानको अभाव भएकोले उनीहरूमा भइरहन्छ।
अभिनेता पल शाह सम्बन्धी आयो एकदमै ठुलो खबर।
त्यसैले त निश्चित उमेरसम्मका बालबालिकाका लागि संरक्षकको आवश्यकता पर्दछ।
पल शाह अदालतभित्रै किन रोए त? यसबारे पुरै जानकारी।
बुवा आमालाई बालबालिकाको विषयमा निर्णय गर्ने कानुनी अधिकार प्राप्त हुन्छ।
अभिनेता पल शाह थुनामै रहनुको ठुलो रहस्य खुल्यो।
बुवा आमा आफन्त समेत नरहने नभएको अवस्थामा राज्यले संरक्षक प्रदान गर्नुपर्ने र गर्दै आएको पनि पाइन्छ।
आखिर अभिनेता पल शाह किन छुटिरहेका थिएनन् त? यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा।
बालबालिकाको परिभाषा मात्र कुन उमेर समूहलाई राख्ने भन्ने विषय देशको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक अवस्था समेतलाई निर्धारण गरेको देखिन्छ।
फेरि पनि तपाईहरूमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला।
युगमा यस्तो परिभाषा अन्तर्राष्ट्रिय कानुनले पनि मर्यादित गर्ने गरेको पाइन्छ।
आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको विशेष भिडियो।
बाल अधिकार सम्बन्धी महासम्बन्धी 1979ले यस्तो उमेर 18 वर्षलाई मानेको छ।
पल शाहलाई थुनामा राख्ने आदेश सदर। कलाकार पल शाहलाई थुनामै राखेर बलात्कारको मुद्दाको सुनवाई गर्नुपर्ने भनी दुई जिल्ला अदालतले गरेको आदेशलाई उच्च अदालत पोखराले सदर गरेको छ।
सबै देशमा एउटै उमेरलाई बालबालिका नमानी फरक फरक उमेर तोकेको पनि पाइन्छ। अमेरिकामा सामान्यतया 18 वर्षको उमेरलाई बालबालिका मानेको छ।
नाबालिका गायिकालाई बलात्कार गरेको आरोपमा लागेका कलाकार पल शाहलाई जिल्ला अदालत कास्की र नवलपुर आफूलाई थुनामै राखेर मुद्दाको सुनवाई गर्नुपर्ने भनी आदेश गरेका थिए।
मदिरा प्रयोजनका लागि भने 21 वर्ष रहेको देखिन्छ। जापान, भारत लगायत देशमा पनि बालबालिकाको उमेर 18 वर्षलाई मानेको देखिन्छ।
दुवै अदालतको आदेश विरुद्ध कलाकार शाह उच्च अदालत पोखरा गएका थिए।
श्रीलङ्काको कानुनले भने 14 वर्षभन्दा कम उमेर भएका श्रीलङ्किनहरू बालबालिकाको रूपमा लिएको छ।
उनले आफूलाई साधारण तारखेरमा राखेर मुद्दाको सुनवाई गर्नुपर्ने माग गरेका थिए।
The African चाइल्ड पोलिसी ट्रम्पका अनुसार विषयको अनुसार लिबियाको कानुनले बालबालिकाको परिभाषामा 16 वर्षलाई कायम गरेको छ।
न्यायाधीश उज्जवल शुक्ल र श्रीधर कुमारी पुडासैनीको इजलासले जिल्लाको आदेश सदर गरेको उप रजिस्टर विष्णुप्रसाद आचार्यले जानकारी दिएका छन्।
यस्तो उमेर सोमालियामा 15 वर्ष र मालियामा 16 वर्ष रहेको छ।
आदेश उद्धृत गर्दै उनले भने, जिल्ला अदालतबाट भएको आदेश वैधत्व नदेखिँदा परिवर्तन गरिरहनु पर्दैन भन्ने आदेश भएको छ।
अन्य धेरै सदस्य राष्ट्रहरूमा यस्तो उमेर 18 वर्ष नै रहेको देखिन्छ। नेपालको सम्बन्धमा कुरा गर्दा बालबालिका सम्बन्धी ऐन 2077ले बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति सम्झनु पर्दछ भनी परिभाषा गरेको छ।
उच्च अदालतको आदेश विरुद्ध कलाकार पल शाहले सर्वोच्च अदालतमा निवेदन दिन पाउने बाटो खुलेको छ। सर्वोच्च अदालतले उच्च अदालत पोखराको आदेश सदर गरेकोमा कलाकार शाहले थुनामै बसेर दुईवटा बलात्कार मुद्दाको समान गर्नुपर्ने रहेको छ।
बालबालिका सम्बन्धी ऐन 2048ले भने यो उमेरमा सीमा 16 वर्ष तोकेको थियो। बलात्कारको सन्दर्भमा बालिकाको परिभाषा वा उमेरको बहस।
सर्वोच्च अदालतले उच्च अदालत पोखराको आदेश बदर गरेमा भने उनले धरौटी वा सामान्य तारखेरमा बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउने भएका छन्।
इङ्ल्यान्डमा सन् 1275 को कानुनले करणीको वर्गीकरण गरेको थियो। 12 वर्षभन्दा कम उमेरकी बालबालिकामाथि करणीलाई अपराधको रूपमा लिएको पाइन्छ।
उनी विरुद्धको बलात्कारका दुवै मूल मुद्दा भने तनहुँ र नवलपुर जिल्ला अदालतमा विचाराधीन रहेका छन्।
सन् 1995मा आएर उसले यो उमेरलाई 16 वर्ष कायम गरेको थियो, जुन यद्यपि कायम रहेको छ, तर पनि अवस्था अनुसार यस्तो उमेर कम समेत रहेको र अमेरिकाका 34 राज्यको कानुनले पनि 16 वर्ष उमेर नपुगेका बालबालिकाको सहमतिमा भएको करणीलाई पनि अपराधको रूपमा व्याख्या गरेको पाइन्छ।
दर्शक महानुभावहरू, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको थुनचेक मुद्दा न्यायाधीशद्वारा ऋषि राज भण्डारी र श्रीधर कुमारी पुडासैनीको इजलासमा धरौटीमा छाड्ने कि थुनामै राख्ने भन्ने बारे आजै आदेश आउन सकेको छ। नाबालिग बलात्कारको अभियोगमा पूर्व पक्षका लागि थुनामा पठाएका अभिनेता गुणविक्रम शाह पल शाहको थुनचेक आदेशको मुद्दामा बिहिबार सुनवाई हुँदैछ।
जापानमा सन् 1907 देखि यस्तो उमेर केवल 13 वर्ष रहेको छ। फिलिपिन्समा गत वर्षसम्म 12 वर्ष कायम रहेको अहिले 16 वर्ष पुर्याइएको छ।
उच्च अदालत पोखरामा बिहिबार थुनचेक परियोजनाका लागि शाहको मुद्दा पेशीमा चढिएको हो।
नेपालमा अहिले बहसको विषय बालबालिकाको उमेरको विषयमा पनि भएको देखिन्छ।
एक नाबालिगलाई पटक पटक बलात्कार गरेको अभियोगमा तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणबाट पक्षकार होइन भन्ने नसकिने भन्दै पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो।
राजा स्थित मल्लको मानव न्यायशास्त्रले काम वासना नभएकी कन्यामा जबरजस्ती सहवास गरेमा सजाय हुने व्यवस्था गरिदिएको थियो। यो कानुनमा उमेरको बारेमा कुनै उल्लेख गरिएको भने थिएन। मुलुकी ऐन 1910ले 11 वर्षभन्दा कम उमेरको बालबालिकालाई कानुनले तोकेको जातका व्यक्तिले मन्जुरी लिएर करणी गरेको भए पनि जबरजस्ती करणी मानेको पाइन्छ।
दुवै जिल्ला अदालतको आदेश विरुद्ध शाह पुनरावेदन गर्न उच्च अदालत पोखरा पुगेका थिए। उच्च अदालत पोखराले यसअघि दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो।
नयाँ मुलुकी ऐन 2020 जारी हुँदा बखत यसको उमेर 14 वर्ष कायम गरिएको थियो।
दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको मिसिल आइसकेपछि उच्च अदालत पोखराले व्यवहारका लागि उक्त मुद्दा दैनिक पेशी सूचीमा राखेको छ।
मुलुकी ऐन 2020 को छैटौं संशोधनले 2033मा यस्तो उमेर बढाएर 16 वर्ष पुर्याएको थियो।
पल शाहको थुनचेक आदेशका सम्बन्धमा परेको पुनरावेदनको निवेदन न्यायाधीशद्वारा ऋषिराज भण्डारी र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा परेको छ।
मुलुकी अपराध संहिता 2074ले भने यस्तो उमेर 18 वर्ष तोकेको छ। नेपालको नागरिकताको प्रमाणपत्र प्राप्त गर्न 16 वर्ष उमेर तोकिएको छ।
उक्त मुद्दामा शाहका म्यानेजर कृष्णप्रसाद जोशी धरौटीमा रिहाई भएकाले उनले मुद्दामा चलखेल गरेको भन्दै उनलाई पनि थुनामै राख्न सरकारी वकिलले निवेदन दिएको छ।
निर्वाचन सम्बन्धी कानुनले मतदानको अधिकार प्राप्त गर्न 18 वर्षको उमेर सीमा कायम गरेको हुनुपर्छ। मदिरा नियमहरू 2033 को अनुसूचीले 2ले 18 वर्ष नपुगेको व्यक्तिलाई मदिरा बिक्री वितरण गर्न नपाइने व्यवस्था गरेको छ।
यी सबै मुद्दालाई लगाउमा राखेर बिहिबार सुनवाई हुनेछ। बलात्कारका मुद्दामा अभियुक्त बनाइएका पल शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राखेका थिए।
त्यसैगरी तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियम अध्यादेश 2077 को दफा 11ले 18 वर्ष उमेर पुरा नभएको व्यक्तिलाई तेजाब तथा अन्य घातक रासायनिक पदार्थ बिक्री वितरण गर्न वा गर्न लगाउन वा निशुल्क वितरण गर्न वा गर्नु हुँदैन भन्ने विषयमा गरेको थियो।
तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको थुनामै पठाउने आदेश विरुद्ध शाहले गत चैत 18 गते र वैशाख 13 गते उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उच्च अदालत पोखराले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटीमा थुनामुक्त गरेर मुद्दा लड्ने भन्ने सम्बन्धमा थुनचेक परियोजनाको आदेश दिएको थियो।
निजामती सेवा लगायत सरकारी सेवामा प्रवेश गरेको लागि न्यूनतम उमेर 18 वर्ष तोकिएको छ। यसरी फरक फरक विषयमा फरक फरक उमेर निर्धारण भएको वा हुने देश नेपाल मात्र होइन।
सुरुमा आफू शाहबाट बलात्कृत भएको भन्दै एक नाबालिगले जाहेरी दिएपछि सरकारवादी बनेर तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो।
नेपाल प्रहरीमा जाहेरी परेसँगै पल शाहका समर्थक फ्यानहरूले उनको पक्षमा प्रदर्शन गरेको देखिन्छ। पीडित पक्षले यसलाई अनुसन्धानलाई प्रभाव पार्न खोजेको रूपमा बुझेको देखिन्छ।
तर अदालतमा बकपत्र गर्ने क्रममा भने पीडित भनिएकी बालिकाले आफूलाई अरू कसैले उचालेर मुद्दा दर्ता गराएको र शाहले आफूलाई केही नगरेको बताएकी थिइन्।
यस विषयमा आएका धेरै टीका टिप्पणीले गायिकालाई झन मानसिक तनाव दिएको उनका कानुन व्यवसायीको भनाइ पनि सञ्चार माध्यममा आइरहेको छ।
पीडित बालिका होस्टाइल भए पनि अदालतमा बकपत्र गर्ने क्रममा शाहले अदालतमा पेश गरिएको अडियो टेप आफ्नो भएको भन्दै आफै विरुद्ध प्रमाण पुग्ने गरी तनहुँ जिल्ला अदालतमा बयान गरेका थिए।
यो प्रदर्शन अभियान बहस जे नाम दिए पनि उनले यसले के देखाउँछ भने हामी प्रहरी अनुसन्धानमाथि विश्वास गर्दैनौँ वा प्रहरी अनुसन्धान यस्ता बाह्य क्रियाकलापबाट प्रेरित हुन्छ वा प्रभाव पार्न सकिन्छ भन्ने सोच समाजमा फैलाइरहेको देखिन्छ।
दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको डाइहार्ड फ्यानले पल बिना नै यसरी मनाए जन्मदिन, बिचरा मैलेसम्म थुन हुनुहोस् भन्दै भक्कानिएकी छन्।
यसलाई कानुनी शासनका लागि सबैभन्दा डरलाग्दो चुनौतीको रूपमा लिनुपर्दछ।
नाम रहेको छ अस्मिता उनी नायक पल शाहको एकदमै ठुलो फ्यान रहेकी छिन्।
बलात्कारका घटनामा पुरुषको पुरुषोत्तम प्रदर्शन भएको ठान्नु र महिला बालबालिकालाई तिरस्कारको भावले व्यवहार प्रदर्शन गर्नुले पीडितलाई अपराध गर्न उत्प्रेरित गर्ने तथा पीडितलाई पीडितमाथि पीडा थप्ने विषय अरू केही हुन सक्दैन।
उनको आज जन्मदिन पनि परेको थियो। उनको योजना भनेको पल शाहलाई पनि आफ्नो जन्मदिनमा बोलाउने रहेको थियो। तर पल शाह अहिलेसम्म नछुटेको कारणले उनले अरू साथीहरूसँग मात्र जन्मदिन मनाएकी छन्।
जाहेरी दिँदैमा निष्पक्ष रूपमा पुरुषलाई दोषी नै देख्नु वा महिलालाई पीडित नै ठान्नु पनि न्यायोचित हुँदैन।
उनी नायक पल शाह जन्मदिनमा उपस्थित नभएको भन्दै धेरै चिन्तित दुखद व्यक्त गरेकी छन्।
कानुनका छिद्रहरूको दुरुपयोग कोही कसैबाट पनि हुँदैनन्।
अहिलेसम्म किन थुनेको होला, उहाँ एकदमै निर्दोष हुनुहुन्छ भन्दै भक्कानिएकी छन्।
कानुनका छिद्रहरूको दुरुपयोग कोही कसैबाट पनि हुँदैनन्, चाहे त्यो महिला हो वा पुरुष जोसुकै होस्।
सायद अब पल छिटै छुट्ने आश बेलाउना गरेकी छन्। उनले यसरी जन्मदिन मनाएकी छन्।
दुःख दिने नियतले दोषारोपण गर्ने वा समाजमा अपहेलित गराउने अभिप्रेतलाई किबास सोध्ने मानसायबाट कोही पनि प्रेरित हुँदैनन्।
दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
कानुन व्यवसायीहरू कानुन अव्यवहारिक छ भने कानुन सुधार गर्न आवश्यक छ, जति नै समाजमा इमान्दारी र नैतिकता प्रदान गर्न हामी सुध्रिन आवश्यक रहेको छ। दर्शकबिन, यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेका छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु।